दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि हजुरहरू समक्ष अत्यन्त महत्त्वपूर्ण वस्तु लिएर या सन्देश लिएर उपस्थित भइसकेको छु। आशा छ यो सन्देशले हजुरहरूमा सकारात्मक सोचको विकास गर्नेछ र आफूलाई परिवर्तन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास लिएको छु। आज म त्यस्तो चिजको या त्यस्तो वस्तुको बारेमा कुरा गर्न लागिरहेको छु जुन वस्तुले या जुन चिजले वा जुन हामीभित्रको गुण हुन्छ त्यो गुणले हामीलाई कुन दिशामा लैजान्छ या कुन दिशामा लान्छ भन्ने कुराहरू त्यो गुणको महत्त्वपूर्ण भूमिका हाम्रो जीवनमा हुने गर्दछ। यो सबै हामीलाई थाहा छ, यो गर्नु हुँदैन भन्ने पनि हामीलाई थाहा हुन्छ र पनि हामीले गरिरहेका हुन्छौँ। त्यो चिज हामीमा अत्यन्त सक्रिय भएर आइरहेको हुन्छ। त्यो चिजलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने हाम्रो जीवन अत्यन्त सुन्दर हुनेछ, अत्यन्त राम्रो हुनेछ र हामी सफल हुनेछ। मित्रहरू, हाम्रो जीवनमा त्यस्तो के चिज होला हामीले पनि बुझेका छौँ र बुझ्न पनि बुझ्दै जानेछौँ र नबुझे पनि आज हामीले बुझ्नेछौँ त्यसले हामीलाई कति असर गर्दछ। जिन्दगीमा सफल हुनको लागि त्यस्तो चिजहरू हामीले नियन्त्रणमा राख्नुपर्ने हुन्छ। जुन चिज हो रिस भनिन्छ, रिसले खायो आफू, बुद्धिले खायो अर्क। जहिले पनि हामी रिसाउँछौँ भने हामीलाई नै अप्ठ्यारो हुन्छ। जो रिसाउँछ उसकै अनुहार कालो भन्ने त भनाइ नै छ। त्यसकारण हामी कुनै पनि कुरामा नरिसाउँ, हाम्रो आफ्नो बाटो, आफ्नो लक्ष्य र आफ्नो गन्तव्यमा निरन्तर लागौँ। ठिक छ, त्यो गन्तव्यमा समर्थन गर्न, सहयोग गर्न आउने व्यक्तित्वहरूको लागि हामीले हात खुला राखौँ, दिल खुला राखौँ र कसैले त्यसमा अवरोध गर्न आउँछ भने हामीले त्यसमा चित्त दुखाइरहनु पर्ने हुँदैन। यसै सन्दर्भमा म एउटा सानो सन्देश हजुरहरू समक्ष राख्छु र यसले पनि हजुरहरूलाई एकपटक गहिरेर सोच्न बाध्य बनाउनेछ। हामीले जीवनमा धेरै कुराहरू गरिरहेका हुन्छौँ। कुनै पनि कथा, सन्दर्भ र सन्देशहरूमा व्यक्ति वा पात्रलाई भन्दा पनि त्यहाँभित्रको सन्देशलाई विशेष ख्याल गर्नुहोला। हरेक चिजलाई, हरेक सन्देशलाई वा हरेक पात्रलाई आफैसँग जोडेर हेर्ने गर्नुहोला र आफ्नो स्वयं मूल्याङ्कन गर्नुहोला भन्ने विश्वास लिएको छु। र साथै हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। म हजुरहरूलाई आज त्यस्तो सन्देश दिन गइरहेको छु जुन सानो कथाको रूपमा हजुरलाई मैले पेश गरेको छु। रिसले हामीलाई जीवनमा के गर्दो रहेछ र रिसाउनु अगाडि हामीले एकचोटि अवश्य पनि सोच्नु पर्ने हुन्छ। लागौँ अब अत्यन्त सुन्दर प्रसङ्गतर्फ। कुनै ठाउँको एक घरमा बुबा र छोरा थिए। दुईजनाको बिचमा अत्यन्त राम्रो सम्बन्ध थियो। बुबाको लागि छोरा अत्यन्त आज्ञाकारी र छोराको लागि पनि बुवा जस्तो एकदमै आइडियल पर्सन कोही पनि थिएन। त्यति महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो उसको लागि उसको बुबा। समय बित्दै गयो, यसरी नै अगाडि बढ्दै गइरहेको थियो समय। छोरा निकै परिवर्तन हुँदै गइरहेको थियो। साथीहरूको सङ्गत केही या कहीँ कतै गइदिने, घर छोडेर बाहिर निस्किने र घरमा केही नभन्ने, खबर नगर्ने र घर फर्किसकेपछि पनि म यहाँ गएको थिएँ, म त्यहाँ गएर आएको, फलानु काममा गएको थिएँ, केही पनि नभन्ने, आफ्नो खुसीले जाने, आफ्नो खुसीले आउने, कुनै कसैको प्रवाह नै नगर्ने। छोराको यस्तो व्यवहार हुँदै गइरहेको थियो, बढ्दै गइरहेको थियो र बाबा या घर परिवार अत्यन्त चिन्तित हुँदै गइरहेको थियो। यसो गर्दा गर्दै दुई बीचको वा भनौँ बाबु छोरा बीचको सम्बन्ध अचानक धेरै बिग्रन जान्छ र एक अर्कामा खालि छोरा रिसाउने, बाबाले हप्काउने गतिविधि बढ्दै जान थाल्छ र बुबाको मनमा विभिन्न विचारहरू आइदिन्छ। मेरो छोरा यस्तो त थिएन, आज किन यसरी बदलिँदैछ, किन आज यस्तो भयो, थाहा छ साथीभाइको सङ्गतले यस्तो भयो होला, जसले गर्दा सानो सानो कुरामा पनि यो आजकल रिसाइहाल्ने गर्छ, कुनै नचाहिने कुरामा रिसाइहाल्ने गर्छ। यसरी दिन अगाडि बढ्दै थियो, अगाडि बढ्दै गइरहेको थियो, समय बितिरहेको थियो। बुबाको त आफ्नो छोराप्रति स्वाभाविक रूपमा धेरैभन्दा धेरै स्नेह हुन्छ नै, जसरी भए पनि आफ्नो छोरालाई सुधार्नु नै थियो। त्यसै कारणले सोच्न पुग्दछ, आखिर म कसरी कुन कारणले आफ्नो छोरालाई सही ट्र्याकमा वा सही बाटोमा ल्याउने या ल्याउन सक्छु भन्ने विषयमा उनी निकै चिन्तित भइरहेका हुन्थे। यही क्रममा उनले एक दिन छोरालाई बोलाएर आफ्नो अगाडि राख्छन् र छोरालाई केवल एउटा कुरा मात्र भन्छन्, बाबु, जीवनमा मैले तिमीसँग केही पनि कुराको अपेक्षा गरेको थिइनँ, केही पनि गरेको छैन र गर्ने पनि छैन, फेरि पनि म केही कुरा तिमीसँग माग्न खोज्दैछु, तिमी दिन सक्छौ? के मैले भनेको कुरा तिमीले दिन सक्छौ? आज म तिमीसँग एउटा त्यस्तो कुरा माग्नेछु, यदि तिम्रो सहमति भयो या तिमीले दिन्छु भनेर प्रतिबद्ध गर्यौ भने। प्रतिउत्तरमा छोराले भन्छ, के बुवा, हजुरलाई के चाहियो भन्नुहोस् न, म दिइहाल्छु नि, यति सानो कुरामा पनि हजुरले किन चिन्ता लिनुपर्छ? किनकि छोराको पनि बुवासँग त प्यार उत्तिकै थियो। बाबु, तिमीलाई जब जब रिस उठ्छ, कुनै पनि कुरामा झर्को लाग्न थाल्छ, त्यो बेलामा केवल एउटा काम गरिदेऊ है भनेर उनको हातमा किलाले भरिएको डिब्बा र एक हतौडा थमाइदिन्छन्। र त्यसपछि छोरालाई बुबाले भन्छन्, बाबु, रिस उठ्ने बित्तिकै या तिमीलाई जब रिस उठ्छ, तिमी सुत्ने कोठाको चारतिरको भित्तामा किला ठोक्दै जाऊ, बस यो एउटा काम गरिदेऊ है। बुबाको कुरा सुनेर छोरालाई अचम्म लाग्छ, होइन यो बुबालाई पनि कहिले काहीँ के के कुरामा रहर लाग्छ थाहा नै हुँदैन। एउटा सानो किला ठोक्ने कामको लागि पनि मलाई यति राम्रो तरिकाले सम्झाउनु पर्ने थियो र भइहाल्छ नि, म गर्छु, यसरी जवाफ दिँदै छोरा किला र हथौडा लिएर आफ्नो कोठातिर जान्छ र केही दिनपछि नै ऊ आफ्नो कोठाको भित्ताभरि किला ठोक्न सफल हुन्छ र त्यो चारैतिरको ठोकिएको किलालाई देखेपछि छोराको मनमा अचानक आउँछ कि ओहो, म कति धेरै पो रिसाउने रहेछु, कति छिन छिनमा नै म रिसाइरहने रहेछु, मलाई कति धेरै रिस उठ्नु रहेछ, यो रिसाउने काम चाहिँ ठिक रहेनछ है। यो सोचिकन ऊ बुवा भएको ठाउँमा जान्छ र बुवालाई भन्छ, बुवा, यो रिसाउने काम ठिक रहेनछ, म रिसाउँदिनँ नि, अबदेखि म कहिल्यै पनि रिसाउँदिनँ नि है बुवा। अनि बुवाले भन्नुभयो, तिमीलाई म रिसाउँछु भन्ने फिल भयो बाबु, के तिमी आफू रिसाउने कुरामा तिमी सहमत भयौ? अनि छोराले भन्यो, म धेरै नै रिसाउने रहेछु, आवश्यकता भन्दा बढी रूपमा रिसाउने रहेछु। त्यसो भए आज तिमीलाई फिल भइरहेको छ म रिसाउन हुन्न भन्ने, के अब तिमीले यति हेरिसकेपछि, यति देखिसकेपछि अब म रिसाउन हुन्न है, मैले रिसाएर गल्ती गरेछु भन्ने के तिमीलाई फिल भइरहेको छ?
अबदेखि जब जब तिमीलाई रिस उठ्छ या रिस उठ्ने बित्तिकै मलाई रिसाउनु छैन, अब म कहिल्यै पनि रिसाउँदिनँ, म के कामले रिसाउने भन्ने सोच आउने बित्तिकै एउटा किला निकाल, जुन तिमीले पहिला रिसाउँदा ठोकेका किला थियो त्यो किला अब रिस जब उठ्छ त्यतिखेर तिमीले त्यो किला निकाल। उसले सजिलै हुन्छ भन्छ र बुवाले भने बमोजिम गर्छ। किला उखेल्नको लागि चाहिँ अलि धेरै समय लागेछ। मानौ पहिला किला ठोक्दा एक हप्ता लागेको थियो भने त्यो किला उखेल्न उसलाई 2 महिनासम्मको समय लाग्छ। जसरी ती किला एकपछि अर्को र अर्को पछि अर्को निकाल्दै जाने क्रममा पुरै किला निकालिसकेपछि बुबालाई भन्छ, बुबा मैले सारा किला निकालिसकेँ। त्यसपछि बुबा मुसुक्क हाँस्नुहुन्छ, बुढो बडो मोह रहस्यमय ढङ्गले र छोरालाई आफ्नो हातले समातेर त्यो कोठामा लिएर जानुहुन्छ र कोठाको चारैतिरको भित्तामा देखाउँदै भन्नुहुन्छ, एक एक निहालेर हेर त, तिमीलाई जुन बेला रिस उठ्यो त्यो बेलामा तिमीले हथौडाले किला ठोक्यौ र जुन बेला तिमीलाई महसुस भयो कि मैले रिसाउनु हुँदैन है, म अब कहिल्यै पनि रिसाउनु छैन, त्यसपछि तिमीले किला निकाल्यौ। अब तिमीले किला ठोक्यौ पनि र किला निकाल्यौ पनि र यो किलाले बनाएको प्वाललाई चाहिँ केले निकाल्ने, केले टाल्ने, यसरी सोच्दा चाहिँ छोरा बडो निशब्द हुन पुग्छ र बुबाको मुखमा पुलुक्क हेर्न पुग्छ र बुबाले भन्नुहुन्छ, हेर बाबु, तिमी आफै बुझ, तिमीले जब जब रिसायौ तिमीलाई थाहा नै नहुने किसिमले तिम्रो आफ्नो शरीरमा किला ठोकिरहेका रहेछ। जब तिमीलाई रिसाउनु छैन भनेर सोच आयो, पक्कै पनि त्यो किलालाई निकाल्ने काम त गर्यौ, तर अब त्यो किलाले बनाएको जुन प्वाल छ त्यो प्वाललाई टाल्ने कसरी, त्यो प्वाललाई टाल्नको लागि तिमीमा सही विवेकको आवश्यकता पर्छ है भनेर जब छोरालाई बुवाले सम्झाउनुहुन्छ, तर छोराले बडो स्नेहपूर्वक सुन्नको साथै चाँडोभन्दा चाँडो आफूलाई परिवर्तन गर्न थाल्दछ र उसमा सबैप्रति सकारात्मक सोचको विकास आउन थाल्दछ। वास्तवमा मित्रहरू, हामीले जिन्दगीमा बुझ्नुपर्ने कुराहरू के हो भने रिस भन्ने कुरा हामी सबैजनालाई उठ्न सक्छ। रिस उठ्यो भन्दैमा हामीले कसैलाई पनि नराम्रो भन्नु हुँदैन। जब बोली गइसकेपछि त्यसबाट लागेको चोट मेटिने छैन। गोलीले लागेको चोट मेटिन सक्छ, तर बोलीले लागेको चोट कहिल्यै पनि मेटिने गर्दैन। त्यसकारण कसैको बारेमा बोल्नु छ या कसैको बारेमा केही कुराहरू गर्नु छ, केही गुनासो गर्नु छ भने सम्बन्धित व्यक्तिसँग गर्न सक्नुभयो भने हजुरलाई उसले अत्यन्त राम्रो तरिकाले सम्मान गर्छ। जसरी बुबाले छोरालाई यहाँ किलाको विषय र भित्तामा लागेको दागको विषयमा सम्झाउनु भयो र बुबाले भनेको कुरालाई छोराले आदर्शपूर्वक लिएर आफ्नो जीवन परिवर्तन गर्न सकेको छ। त्यसरी नै हामीलाई हाम्रो गल्ती, कमजोरी र धेरै कुराहरूलाई सुधार दिने वा बाटो देखाइदिने व्यक्तित्वहरू पनि हाम्रो आदरणीय व्यक्तित्व हुन सक्नुहुनेछ भने हाम्रो पछाडि कुरा गर्ने र हामीलाई नै नराम्रो बनाउन खोज्ने व्यक्तित्वहरू उहाँहरू एक दिन आफै नराम्रो बन्नुहुनेछ। यो प्रत्येकको जीवनमा हुने गर्छ, प्रत्येकको जीवनमा आउने गर्छ। जब तपाईलाई नराम्रो बनाउन सक्दैन, जब तपाईको विषयमा जति कुरा गरे पनि केही फरक पर्दैन, त्यसपछि मात्र मान्छेहरू तपाईको सामु आउनेछ, तपाईलाई नै महान ठान्नेछ र उनीहरू अटोमेटिक झुक्नेछ। त्यसकारण कसैले तपाईलाई नराम्रो भन्यो या दुखी बनाउन खोज्यो या रिसायो या झर्कियो या कुनै वचन लायो भने कहिल्यै पनि दुखी नहुनुहोस्। जहिले पनि सकारात्मक सोचका साथ सबै कुरालाई सहज तरिकाले ग्रहण गरेर हाँसी खुसी आफूलाई बिताउनुहोस्, आफूलाई सम्हाल्नुहोस् र जिन्दगी खुसी साथ बिताउनुहोस्। हजुर खुसी हुनुभयो भने, आफू खुसी हुन सकियो भने जगत खुसी हुन्छ। आफू भलो त जगतै भलो भन्ने भनाइलाई आत्मसात गरेर कसैको बारेमा पनि कुनै कुराहरू पनि नबोलिकन आनन्दले राम्रा कुराहरू मात्रै सिक्दै र सबैजनालाई राम्रो सकारात्मक तरिकाले सम्झाउँदै या उहाँहरूलाई पनि राम्रो दृष्टिकोणबाट हेर्दै आफ्नो जीवन पनि अगाडि बढाउनु भयो भने जीवनमा अत्यन्त सुन्दर सफलता हासिल पार्न सक्नुहुनेछ, जिन्दगी सुन्दर तरिकाले बिताउन सक्नुहुनेछ। त्यसकारण आजैबाट कसैसँग पनि नरिसाउनुहोस् र कसैको कुरा मा पनि चित्त नदुखाउनुहोस् र जसले जे जानेको छ उसले त्यही भन्छ, जो जस्तो छ उसले त्यही नै देख्छ। आफूसँग नभएको कुरा त बिचराहरूले कहाँबाट ल्याउँछ भन्ने कुराहरू महसुस गरेर सबैजना सामु हाँसी खुसी हिँड्न सक्नुभयो भने जीवन सुन्दर हुनेछ, धन्य हुनेछ र हामी यस धरतीमा आउनुको सार्थकता प्राप्त हुनेछ भन्ने कुराहरू आज हजुरहरू समक्ष राखेँ। पक्कै पनि हजुरहरूलाई यो सन्देश अत्यन्त मन पर्यो र आफ्नो जीवनमा पनि कार्यान्वयन गर्नुहुनेछ र अन्य साथीभाइहरूलाई पनि भन्नुहुनेछ र हरेक कार्यक्रममा एउटा उदाहरणको रूपमा पनि यस सन्देशलाई प्रस्तुत गर्न सक्नुहुनेछ र मान्छेमा सकारात्मक सोचको विकास गर्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। र हजुरहरूले यो च्यानल पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि अत्यन्त ठुलो विश्वास लिएको छु। आजलाई यति भन्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।